हामीलाई नाटक एकदम राम्रो लाग्यो, जुन सोचेर आएको थियौँ त्योभन्दा नि एकदम धेरै राम्रो। अनि हामीले चाहिँ रेखा थापा म्यामको अहिलेसम्म हेरेको थिएन नाटक, फर्स्ट नाटक होला सायद म्यामको। एकदमै धेरै राम्रो, मुभीमा भन्दा पनि अझै नाटकमा अझै राम्रो लाग्यो। अनि सबै एक्टरहरूको पर्फर्मेन्स पनि एकदम राम्रो, साउन्डमा
एकदमै राम्रो थियो। अनि त्यसपछि हाम्रो दिदी उहाँको एकदमै राम्रो लाग्यो, सबैको राम्रो थियो। अनि सुन्दर सरको डाइरेक्सन झन् यस्तो राम्रो रहेछ, फर्स्ट टाइम हेऱ्यौँ, खुसी लाग्यो।
अनि सबैको राम्रो, स्टोरी पनि त्यस्तै राम्रो। अनि रुवायो पनि, रुयौँ पनि, अनि एकदमै साउन्डको पार्टहरू पनि राम्रो थियो।
हेर्नु नचुकाउनु होला, सबैजना आउनु होला भन्न चाहन्छु।
सबैले हेर्नुपर्छ, भोलि लास्ट दिन बाँकी छ, प्लिज आउनु होला।
कृष्ण, तिमीले छोडेर जाँदाखेरि म 20 वर्षकी थिएँ, आज हेर म 21 वर्ष भयो। ओ my God, यो डाइलगले त मलाई यस्तो मन छ, यस्तो मन छ, यस्तो मन छ कि म यो नाटक दुईचोटि हेर्न आएँ।
म चाहिँ एकदमै रेखा थापाजीको चाहिँ एकदम बिग फ्यान हो। अनि त्यही हेर्न मीरा चाहिँ उहाँको फर्स्ट नाटक हो नि त, त्यही भएर हामी चाहिँ एकदम एक्साइटेड थियौँ, त्यही भएर दुईजना आएको थियौँ। एकदमै राम्रो लाग्यो, सबैजनाले आएर हेरिदिनु होला, एकदमै राम्रो छ।
एउटा नयाँ खाले एउटा अनुभव भयो, एकदम रमाइलो लाग्यो। अब नाटक पनि एकदम त्यो कस्तो भने फ्ल्यासब्याकहरू यताउता ट्रान्जेक्सनहरू रहेछ, त्यसमा पनि एकदम राम्रोसँग म्यानेज गरेको पाइयो। र हेर्दाखेरि काहीँ अब एकदम हाँसो आउने, काहीँ आँसु पनि आउने होइन, काहीँ काहीँ भावविह्वल पनि बनायो। जस म धेरै पछि नाटक हेरेँ, एकदम खुसी लाग्यो। त्यहाँमाथि अब हाम्रो रेखा थापासँग त पहिला मैले मुभीहरूमा पनि काम गरेको।
आजको थिएटर प्ले चाहिँ फर्स्ट मैले हेर्न आएको थिएँ। योभन्दा अगाडिको मसँग एक्सपिरियन्स नै थिएन। मुभिजहरूमा धेरै हेर्थेँ, प्ले चाहिँ हेरेको थिएन। अनि अब कस्तो होला भन्ने एकदम एक्साइटमेन्टका साथ आएको थिएँ। रमाइलो लाग्यो, एकदम लाइभली सेटअप, एक्टर एक्ट्रेसहरू मेरो आँखै अगाडि हुनुहुन्थ्यो एकदम नजिकै, अनि रमाइलो लाग्यो। म त त्यो स्टोरीमा एकदम इमर्स पनि गर्न पाएँ। अनि लाइभ म्युजिकको सेटअप अनि कलर ग्रेडिङ्सहरू, लाइटिङ्सहरू सबै रमाइलो लाग्यो। कस्तो हुन्छ भन्दा एउटा कथा कविता पढ्नु र त्यो सँगसँगै बग्नु, यो चाहिँ अब थिएटर हेर्दा चाहिँ सँगसँगै नै गएको जस्तो लाग्यो। जर्नीमा म पनि छु सँगै जस्तो लाग्यो।
एक्सपेक्टेसन एकदमै हाई थियो अनि मेरो एक्सपेक्टेसन चाहिँ मिट भयो भनौँ न। सो त्यो स्टोरी सबै हुन्छ नि, एकछिन पनि मेरो कन्सन्ट्रेसन यताउता भएन। म त्यो पुरै क्यारेक्टर्सहरूको एक्सप्रेसन भयो, ओभरअल डायलग डेलिभरी सबै कुरा, अनि प्लस त्यो लाइटिङ्सहरू कि प्रम्प्ट टु हुन्छ नि, एकदमै तुरुन्तै तुरुन्तै सिनहरू चेन्ज भइरहेको थियो, एकदमै इन्गेजिङ लाग्यो मलाई, एकदमै राम्रो लाग्यो।
मलाई नि एकदम राम्रो लाग्यो। मलाई त टाइम कतिखेर गयो नै थाहा नै भएन, त्यति कन्सन्ट्रेटेड थिएँ है म। अनि मलाई नि ओभरअलमा राम्रो लाग्यो। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो।
आज कान्तिपुर फिल्म एकाडेमीले प्रस्तुत गरेको सुन्दर धितालले निर्देशन गरेको नाटक मीरा हेर्ने अवसर जुर्यो।
त्यो सेटिङ यस्तो गजबको लाग्यो कि आँखै झिमिक्क भएन कि एकपछि अर्को अर्को त्यो सिक्वेन्स एकदम एकदम स्मुथली चलिराख्यो होइन। अनि त्यसमाथि हाम्रो रेखा थापाजीको त्यो बुलन्द एक्टिङ होइन, त्यो विद्रोह भनौँ न, त्यो चाहिँ एकदमै मन छुने थियो। काइन्ड अफ फेमिनिजम त्यो जागेको जस्तो थियो। अनि म अब भोलि दुईवटा सो बाँकी छ है, सबैजनालाई चाहिँ आइदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much.